हजुरले जीवनमा के गर्नुभएको छ, के गर्ने प्लानिङ छ, के विचार बनाउनु भएको छ, कमसेकम आफ्नो परिवारलाई सेयर गर्नुहोस्। बाहिरका मान्छेलाई नभन्नुहोस्। आफ्नो जिन्दगीको प्लानिङ, भविष्यमा म के गर्न चाहन्छु। कसैले भन्दथे कि जीवनमा यदि सफल हुन छ भने आफ्नो प्लानिङ नबताउनुहोस्। हजुर कुन गाडी किन्दै हुनुहुन्छ, हाम्रो स्वभाव हुन्छ गाडी किन्नुभन्दा एक वर्ष पहिलादेखि नै सबैलाई भन्छौँ हामी त यो वाला कार किन्दैछौँ, अब त दसैँमा यो गाडी पक्का किन्ने हो। सबैजनालाई फोन गरेर बताइयो र अन्तिममा पैसा भएन, किन्न सकेन भने फेरि बेइज्जती हुन्छ। त्यही भएर आफ्नो प्लानिङ नबताउनुहोस्। हजुरले घर किन्दै हुनुहुन्छ कसैलाई नभन्नुहोस्, गोप्य राख्नुहोस्। हजुर कुनै देश भ्रमण गर्नको लागि जाँदै हुनुहुन्छ कसैलाई नभन्नुहोस्, गोप्य राख्नुहोस्। कहिलेकाहीँ आफूले जीवनमा गर्न लागेको प्रगति सुनाइयो भने नजर पनि लाग्न सक्छ। नजर वास्तवमा हुन्छ, किनकि हजुरको प्रगतिबाट जल्ने व्यक्तिहरूले दिन रात हजुरको असफलताको लागि भगवानसँग प्रार्थना गरेका हुन्छन्। धेरै व्यक्तिले भगवानलाई भनेका हुन्छन्, हे भगवान चाहे जेसुकै होस् भिजा क्यान्सल हो जाओस्, हे भगवान फलानुको गाडी नआओस्, घर किन्न नसकोस्। हजुरसँग जल्नेले नै हजुरको प्रगतिमा नजर लगाएका हुन्छन्। त्यही भएर जे पनि राम्रो काम गर्नु छ, कुनै ठुलो काम गर्नु छ, ठुलो योजना छ भने गरिसकेर फेसबुकमा पोस्ट गर्ने हो, पहिलेदेखि हल्ला नगर्नु, तर आफ्नो फ्यामिलीलाई अवश्य बताउनुहोस्।